नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 मा हिजो 725 जना कोरोना संक्रमित थपिए। सुनसरीमा एकै दिन 112 जना। नेपाली कांग्रेस सुनसरीले आइसोलेसन सञ्चालनका लागि पार्टी कार्यालय भवन नगरपालिकालाई जिम्मा। कोरोना महामारीका बेला जुनसुकै कामका लागि प्रयोजन गर्न सकिने। धरान 19 हरियाली सामुदायिक वन समूहको आवास गृहलाई तत्काल 25 बेडको आइसोलेसन सेन्टर बनाइने। वडाध्यक्षको संयोजकत्वमा आइसोलेसन सेन्टरको रेखदेख गरिने। रेमडेसिभिर औषधि भन्दै अर्कै औषधि बिक्री गरेको आरोपमा दुईजना पक्राउ। पक्राउ पर्नेमा साथी मेडिकल हलका सोनु आलाम र श्रवण यादव। बीपीका कर्मचारी कल्याण तदर्थ समितिका कर्मचारीहरू आन्दोलित। चारैजना पदाधिकारी र मेट्रोनको कार्यकक्षमा तालाबन्दी। तेह्रथुमको सिधुवा शुक्रबारे सडकमा सवारी सञ्चालनमा शास्ति। वर्षेनी यहाँका नागरिकहरूले समस्या भोग्दै। र उदयपुरको हर्दिनी भिरमा टिकटक बनाउने क्रममा धरान 5 का 18 वर्षीय सुभाष परिवारको मृत्यु। अब समाचार विस्तारमा। प्रदेश 1 मा हिजो 725 जना कोरोना संक्रमित थपिएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 357, झापामा 149, सुनसरीमा 112, उदयपुरमा 15, धनकुटामा 14, सङ्खुवासभामा 13 जना संक्रमित थपिएका हुन्। त्यस्तै इलाममा 9, ताप्लेजुङमा 7, खोटाङमा 6, भोजपुर र तेह्रथुममा 1-1 र प्रदेश 1 बाहिरका 41 जनामा कोरोना देखिएको छ। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 36,645 पुगेको छ। संक्रमित भएका मध्ये 30,169 संक्रमणमुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 5,933 पुगेको छ। त्यस्तै शुक्रबार नेपालमा 9,023 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,77,603 पुगेको छ। सोही अवधिमा कोरोनाबाट 50 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्क छ। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3,579 पुगेको छ। सक्रिय संक्रमित 78,629 रहेका छन्। नेपाली कांग्रेस सुनसरीले आइसोलेसन सञ्चालनका लागि पार्टी कार्यालय भवन नगरपालिकाको जिम्मा लगाएको छ। सुनसरी कांग्रेसले इनरुवा स्थित जिल्ला पार्टी कार्यालयको भवन आइसोलेसन वा आवश्यकता अनुसार अन्य प्रयोजनका लागि नगरलाई जिम्मा लगाएको हो। जिल्ला सभापति समेत रहनुभएका प्रदेश 1 का प्रमुख प्रतिपक्षी दलका नेता राजीव कोइरालाले नगरपालिकाले आवश्यकता अनुसार प्रयोजनमा ल्याउने गरी जिम्मा दिएको बताउनुभयो। कोरोनाको विषम परिस्थिति भएकाले जनताको स्वास्थ्यको ख्याल गर्दै कार्यालय भवन नगरलाई दिएको बताउनुभयो।
हामीसँग यो नेपाली कांग्रेस जिल्ला कार्यालय कति दुईटा हल तलमाथि खाली छ, त्यसलाई अब नगरपालिकाले कसरी प्रयोग गर्न सक्छ, यसलाई अब होल्डिङ सेन्टर बनाउँछ कि आइसोलेसन सेन्टर बनाउँछ कि गर्छ। यो महामारीमा हामीले यो पार्टीको तर्फबाट एउटा सहयोग, एउटा योगदान भनौँ न, सानो गर्ने प्रयत्न गरेका हौँ। अब यसलाई कसरी प्रयोग गर्ने त्यो प्राविधिक र नगरपालिका साथीहरू मिलेर, मेयर साथीहरू मिलेर, टोली मिलेर गर्ने भनेर हामीले नगरपालिकाले यो उसको आइसोलेसनको लागि जिम्मा लगाएको।
यसैबीच इनरुवा नगरपालिकाका प्रमुख राजन मेहताले आफूले प्रयोग गर्दै आएको सवारी सरकारी गाडी नगरवासीको उपचारार्थ प्रयोजनमा एम्बुलेन्सका रूपमा प्रयोगमा ल्याइएको छ। मेहताले एम्बुलेन्स अभावको अवस्था आए आफूले प्रयोग गर्दै आएको गाडी नगरवासीको हकमा प्रयोग गर्न दिने गरी बन्दोबस्ती मिलाएको बताउनुभयो।
मेयर उपमेयरलाई सुविधाको रूपमा गाडी दिएको छ। हाम्रो पनि निकै व्यस्तता हुन्छ, तर जनताको ज्यानभन्दा ठुलो कुरो होइन। हामी साइकल चढौँला, हिँड्दै जाउँला, सिटी सफारी चढौँला, मागेर चढौँला। र यो महामारीको बेला चाहिँ मैले चाहिँ मेरो आफ्नो गाडी चाहिँ जो असक्षम छ, निसहाय छ, कोभिड-19 को पेसेन्टहरूको लागि, जनताको लागि चाहिँ आजको दिनदेखि दिएको छु।
जसका लागि उहाँले आवश्यकता परेको अवस्थामा 9842057683 नम्बरमा फोन गरी जानकारी गराउन आग्रह गर्नुभयो। यसैबीच बराह क्षेत्र नगरपालिका प्रमुख निलम खनालले समेत आफूले प्रयोग गर्दै आएको गाडी एम्बुलेन्सका लागि प्रयोगमा ल्याइएको छ।
जनतालाई अति आवश्यक परे जनता रहेन, नगर प्रमुख रहने है, अनि मान्छे बाँचेन राजनीति गर्ने। त्यसो भएको हुँदाखेरि यो बाँच र बचाउको उद्देश्यको खातिर है एम्बुलेन्स लिँदाखेरि एक त दरभाउको कुराहरू पनि आयो, अनि त्यो एम्बुलेन्सलाई दिने पैसा चाहिँ बाँच्यो भने मितव्ययिता पनि अपनाइने भयो, त्यसमा चाहिँ अक्सिजन सिलिन्डर लिन पनि सजिलो हुने भएको हुँदाखेरि हामीले तत्कालीन यहाँ उपलब्ध हुनुभएका वार्ड अध्यक्षज्यूहरू र प्रशासनसँग बसेर, नगरको प्रशासनसँग बसेर यो अर्को व्यवस्था नहुन्जेलीसम्मको लागि नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत चढेको गाडी चाहिँ एम्बुलेन्सको निम्ति प्रयोग गर्न 12 क्षेत्रभरिलाई प्रयोग गर्नको निम्ति उपलब्ध गराइएको।
नगरपालिकाले दिएको जानकारी अनुसार नगर प्रमुख र प्रशासकीय अधिकृतले प्रयोग गर्दै आएको गाडी नगरवासीको सेवामा प्रयोगमा ल्याइएको हो। धरान 19 हरियाली सामुदायिक वन समूहको आवास गृहलाई तत्काल 25 बेडको आइसोलेसन सेन्टर निर्माण गरी सञ्चालन गरिने भएको छ। पहिलो कोरोना महामारीका बेला पनि उक्त स्थानलाई आइसोलेसन बनाइएको थियो, तर प्रयोगमा ल्याइएको थिएन। धरान उपमहानगरपालिकाले कोरोना संक्रमितलाई लक्षित गर्दै आइसोलेसन बनाउने भएको हो। यहाँ अक्सिजन सहितको आइसोलेसन बनाउने तयारी गरिएको छ। धरान उपमहानगरका प्रमुख तिलक राईले तत्काल 25 बेड क्षमताको आइसोलेसन बनाइने बताउनुभयो। धरानमा दैनिक कोरोना संक्रमित बढ्दै गएपछि नगर प्रमुख राईको उपस्थितिमा बैठक बस्दै आइसोलेसन बनाउने निर्णय गरिएको हो। 19 नम्बरका वडाध्यक्ष पूर्ण लिम्बूको अध्यक्षतामा बैठक बसेको थियो। वडाध्यक्षको संयोजनमा आइसोलेसन सेन्टरको रेखदेख हुने तयारी गरिएको छ। रेमडेसिभिर औषधि भन्दै अर्कै औषधि बिक्री गरेको आरोपमा 2 जनालाई मोरङ प्रहरीले पक्राउ गरेको छ। कोरोनाको उपचारमा रेमडेसिभिर औषधि प्रयोग गर्दै आइरहेको अवस्था छ। खासमा इबोलाका लागि प्रयोग गरिँदै आएको भए पनि यस औषधिलाई कोरोनाको उपचारमा पनि प्रयोग गरिने गरिएको छ। मोरङ प्रहरीले शुक्रबार विराटनगर महानगरपालिका 4बाट साथी मेडिकलका सञ्चालक 26 वर्षीय सोनु आलामलाई पक्राउ गरेको हो। 90 रुपैयाँ मूल्य पर्ने स्टासेफ नामक इन्जेक्सनमा रेमडेसिभिर औषधिको नक्कली स्टिकर टाँसेर 7,000 देखि 25,000 रुपैयाँसम्म बिक्री गरेको आरोपमा पक्राउ गरिएको मोरङ प्रहरी प्रवक्ता एवं डीएसपी मानबहादुर राईले जानकारी दिनुभयो। प्रहरीले 4 सीसी र रेमडेसिभिर नामक औषधि 1 सीसी बरामद गरेको छ। त्यस्तै आलामका सहयोगी विराटनगर 16 का 23 वर्षीय श्रवण यादवलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनीहरूले रेमडेसिभिरको स्टिकर भारतको पटनाबाट आयात गर्ने गरेको खुलेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका कर्मचारी आन्दोलित बनेका छन्। कोरोना महामारीको बेला विभिन्न माग राख्दै कर्मचारी कल्याण तदर्थ समितिको नेतृत्वको टोलीले प्रतिष्ठानको 4 जना पदाधिकारीहरूको कार्यकक्षामा तालाबन्दी गर्दै आन्दोलित बनेका हुन्। उनीहरूले मेट्रोनको कार्यालयमा पनि तालाबन्दी गरेका छन्। कोभिड-19 को भत्ता पारदर्शी गरेर कार्यालय अनुपातमा सम्पूर्णलाई समान रूपमा वितरण गर्नुपर्ने बताएका छन्। त्यस्तै गत आर्थिक वर्षमा वृद्धि भएको 20% तलब एकमुष्ट उपलब्ध गराउनु पर्ने, कर्मचारीहरूको आन्तरिक फाइल बढुवा विज्ञापन खोल्नुपर्ने, ज्यालादारी कर्मचारीहरूलाई करार तथा कार्य प्रगतिका आधारमा करार गर्नुपर्ने लगायतको माग राखेर आन्दोलित बनेका हुन्। वैशाख 14 गते नै 5 बुँदे माग राखेर ज्ञापन पत्र बुझाए पनि व्यवस्था गरेकाले बाध्य भएर आन्दोलित बन्नु परेको तदर्थ समितिका संयोजक राजन कोइरालाले बताउनुभयो। धरान 17का कोरोना संक्रमितको घर घरमा पुगेर उनीहरूलाई हौसलासहित फलफूल वितरण गरिएको छ।
वडाध्यक्ष सूर्यबहादुर भट्टराईको नेतृत्वमा पुगेको टोलीले संक्रमितलाई हौसला प्रदान गर्दै फलफूल, मास्क र सेनिटाइजर वितरण गरिएको छ। त्यसक्रममा उनीहरूको स्वास्थ्य अवस्थाबारे पनि बुझिएको वडाध्यक्ष भट्टराईले बताउनुभयो। धरान 17मा हालसम्म जम्मा 7 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना विरुद्धमा सचेत र सजग रहन आम वडावासीलाई आग्रह गर्दै कोरोना रहुन्जेल समस्या परेको खण्डमा वडालाई सम्पर्क गर्न समेत अध्यक्ष भट्टराईले आग्रह गर्नुभयो।
7 नम्बर वाडाभित्र रहेका सङ्क्रमितहरूलाई प्रत्यक्ष भेटघाट गर्ने, वाडाले चाहिँ सेनिटाइजर, मास्क चाहिँ सङ्क्रमितको घरसम्म पुर्याउने, फलफुलहरू पुर्याउने, उहाँहरूलाई चाहिँ भेटेर उहाँहरूको आत्मबल चाहिँ नि आत्मविश्वास चाहिँ बलियो बनाउने, उहाँहरूलाई चाहिँ केही समस्या परेमा वाडाको जनप्रतिनिधि कर्मचारीसँग सम्पर्क गर्ने खालको वातावरण बनाउने, हाम्रा स्वास्थ्यकर्मीहरूलाई फिजिकल्ली रूपमा उहाँ त्यहाँसम्म सङ्क्रमितको घरसम्म लगेर चाहिँ नि कोभिड हुँदा के खान मिल्छ, के खान मिल्दैन, स्वास्थ्यका मापदण्ड कसरी अपनाउनुपर्छ भन्ने कुरामा जानकारी गराउने सम्मको कार्यक्रम हामीले आजबाट सुरु गरेका छौँ। यो निरन्तर चाहिँ जबसम्म चाहिँ नि कोभिड रहन्छ, जब सङ्क्रमित रहन्छन् तबसम्म यसलाई 7 नम्बर वाडाले चाहिँ नि यो कार्यक्रमलाई चाहिँ नि अगाडि बढाउन लागेको छ।
हाल कोरोना भाइरसको नयाँ भेरिएन्ट तीव्र गतिमा फैलिरहेको छ। प्राय वडाहरू बन्द रहे पनि अति आवश्यक कामहरू वडाले गरिरहेको वडा सचिव शिशिर श्रेष्ठले बताउनुभयो। तेह्रथुमको सिधुवा शुक्रबारे सडकमा सवारी साधन सञ्चालनमा समस्या हुन थालेको छ। करिब 3 दशक अघि निर्माण सुरु भएको सडकमा वर्षेनी यहाँका नागरिकहरूले समस्या भोग्दै आएका छन्। वर्षातमा हिलामै र हिउँदमा धुलामै हुने यो सडक कालोपत्रे निर्माणको काम भइरहेको छ। 6 थरका गाउँ गाउँमा जोडिएका सडकहरू सिमसिम पानी पर्दा समेत सवारी साधन गुड्दैनन्। केही दिन यता परेको बर्सातका कारण सवारी साधन चल्न मुस्किल बन्न थालेको छ। कालोपत्रे सडक निर्माण भइरहेकाले यस वर्ष सवारी साधन सहज रूपमा सञ्चालन हुने आशा थियो, तर बर्सात सुरु भएपछि समस्या जिउका त्युँ बनेको स्थानीय डम्बर भट्टराईले बताउनुभयो। सडकमा सवारी साधन सहज रूपमा सञ्चालन नहुँदा विभिन्न समस्याहरू भोग्नु परेको सवारी चालकहरू बताउनुहुन्छ। आगामी 2079 साल असार मसान्तसम्ममा सम्पन्न हुने गरी 70 करोडमा यो सडकमा निर्माणको काम भइरहेको छ। उदयपुरको कटारी नगरपालिका 11 हर्दिनी भिरमाथि टिकटक बनाउने क्रममा लडेर एकजनाको मृत्यु भएको छ। धरान 5 का 18 वर्षीय सुभाष परियार भिरबाट लडेर गम्भीर घाइते बनी उपचारका लागि कटारी अस्पताल लैजाने क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार धरानबाट ओखलढुङ्गातर्फ जाँदै गरेको ना 1 च 3370 नम्बरको सुमो हर्देनी भिरमा बिग्रिएपछि यात्रीका रूपमा रहेका परियार टिकटक बनाउने क्रममा भिरबाट लडी घाइते बनेका थिए। घटनाको विषयमा प्रहरीले अनुसन्धान थालेको छ। त्यस्तै इलाम नगरपालिका 5 ओख्रेका 32 वर्षीय मिलन अधिकारीको हिजो रुखबाट लडेर मृत्यु भएको छ। उनको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। धरानका दुई संस्थाले जिल्ला प्रहरी कार्यालय सुनसरीलाई बिहिबार स्वास्थ्य सामग्री प्रदान गरेका छन्। धरानको green Tara group of company र सिद्धि विनायक सप्लायर्सले जिल्ला कार्यालय परिसरमा पुगेर एसपी कमल थापालाई सामग्री प्रदान गरेका छन्। ग्रीन ताराका अध्यक्ष एवं प्रबन्ध निर्देशक सम्राट श्रेष्ठ, नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषि राई र युवा नेता रोहित निरौलाले सामग्री हस्तान्तरण गर्नुभएको हो। सर्जिकल मास्क 5000 थान, KN95 mask 100 थान, ग्लोभ्स 100 थान, सेनिटाइजर 360 थान, ह्यान्ड वास 100 थान र 5 लिटर सेनिटाइजर प्रदान गरिएको छ। फ्रन्टलाइनमा खटिने सुरक्षाकर्मीको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै सामग्री प्रदान गरिएको कम्पनीका अध्यक्ष श्रेष्ठले बताउनुभयो। यस्तो अवस्थामा विभिन्न संस्थाहरूबाट सहयोग प्राप्त हुँदा हौसला तथा मनोबल बढ्ने एसपी कमल थापाले बताउनुभयो। त्यस्तै पेटमा बाँधेर लागु औषध ल्याउँदै गरेको अवस्थामा सशस्त्र प्रहरी बोर्डर आउट पोस्ट दरैयाको टोलीले 2 जनालाई पक्राउ गरेको छ। सशस्त्र प्रहरी निरीक्षक दिलबहादुर पन्तको टोलीले इटहरी 4 का 24 वर्षीय असीम बस्नेत र 32 वर्षीय पोस्ट कुमार विश्वकर्मालाई पक्राउ गरिएको हो। विराटनगर 16 मुसहरी टोलबाट पक्राउ गरिएका उनीहरूलाई आवश्यक कारवाहीको लागि इलाका प्रहरी कार्यालय रानी विराटनगरमा बुझाइएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू।
प्रदेश 1 मा हिजो 725 जना कोरोना संक्रमित थपिए। सुनसरीमा एकै दिन 112 जना। नेपाली कांग्रेस सुनसरीले आइसोलेसन सञ्चालनका लागि पार्टी कार्यालय भवन नगरपालिकालाई जिम्मा। कोरोना महामारीका बेला जुनसुकै कामका लागि प्रयोजन गर्न सकिने। धरान 19 हरियाली सामुदायिक वन समूहको आवास गृहलाई तत्काल 25 बेडको आइसोलेसन सेन्टर बनाइने। वडाध्यक्षको संयोजकत्वमा आइसोलेसन सेन्टरको रेखदेख गरिने। रेमडेसिभिर औषधि भन्दै अर्कै औषधि बिक्री गरेको आरोपमा 2 जना पक्राउ। पक्राउ पर्नेमा साथी मेडिकल हलका सोनु आलाम र श्रवण यादव। बीपीका कर्मचारी कल्याण तदर्थ समितिका कर्मचारीहरू आन्दोलित। 4 जना पदाधिकारी र मेट्रोनको कार्यकक्षमा तालाबन्दी। तेह्रथुमको सिधुवा शुक्रबारे सडकमा सवारी सञ्चालनमा शास्ति। वर्षेनी यहाँका नागरिकहरूले समस्या भोग्दै। र उदयपुरको हर्दिनी भिरमा टिकटक बनाउने क्रममा धरान 5 का 18 वर्षीय सुभाष परिवारको मृत्यु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।